안녕하세요 여러분। नमस्ते सबैजनालाई। आज फेरि केही दिन पश्चात म फेरि तपाईँहरूको बिचमा आएको छु। क्वेसन नम्बर तपाईँको क्वेसन नम्बर 21 र 22 लाई लिएर तपाईँहरूको बिचमा म आइसकेको छु। 21 र 22, माफ गर्नुहोला, 21 र 22 भनेपछि 23 र 24 है, 21 र 22 त भइसकेको छ। 23 र 24 लाई लिएर म तपाईँहरूको बिचमा आएको छु। 23 र 24 को क्वेसनमा पनि दुईवटा, एउटा हरफ पढेर दुईवटा क्वेसनको आन्सर दिनुपर्ने हुन्छ। 23 र 24 मा चाहिँ 23 नम्बर क्वेसनमा चाहिँ लाइन तानेको भागले के भन्छ भनेर त्यो भावलाई बुझ्नुपर्ने हुन्छ है। 23 नम्बरको क्वेसनको आन्सर दिने बेलामा। 24 मा चाहिँ माथिको हरफले के भन्न खोजेको त्योसँग मिल्ने कुरा छाने पुग्छ। त्यसैले 23 नम्बरमा आएको क्वेसन चाहिँ कसरी आउँछ भने कुनै चिजमा भन्दा पनि आफ्नो व्यक्तिको बारेमा भन्दाखेरि, जस्तै कि यो टपिक टूमा चाहिँ कस्तो पनि हुन्छ भने उपन्यास नोभेलहरूबाट पनि क्वेसन आइदिन्छ है। उपन्यासबाटहरू पनि क्वेसन आइदिन्छ। अनि यो 23 र 24 नम्बरको क्वेसन पढ्दाखेरि चाहिँ त्यो लेख्ने व्यक्ति चाहिँ म हुँ भनेर आफूले आफूलाई त्यो ठाउँमा राख्नुपर्ने हुन्छ। मैले आफूले फिल गरेको कुराहरू चाहिँ बोलिरहेको भन्ने बुझ्नुपर्ने हुन्छ। 23 नम्बरको क्वेसनमा चाहिँ कस्तो भन्दाखेरि अब यहाँ हेर्नुभयो भने यो 23 नम्बर क्वेसनलाई हेर्नु भने मेछिल जन छाङ्गो सम्मान उये ओलियो कति दिन अगाडि ऱ्याकमा राखेको बुक खोलेर हेरेँ, त्यो किताब खोलेर हेर्दाखेरि यस्तो यस्तो सोचहरू आयो भन्ने कुराहरू आएको छ भनेपछि यसको मुख्य कथाकार अथवा मुख्य क्यारेक्टर चाहिँ म नै हुँ भनेर आफूले आफूलाई उसको ठाउँमा राख्ने अनि आफूले कस्तो फिल गर्छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ यो क्वेसनमा चाहिँ। आइम सरी if मैले एक्सप्लेन गरेको कुरा तपाईँले बुझ्नुभयो कि भएन है, मैले बताउनु खोजेको। जहिले पनि यो उपन्यासका कुराहरू डायलगहरू यसरी आयो भने चाहिँ आफूले आफूलाई त्यो ठाउँमा राख्ने, म चाहिँ त्यो व्यक्ति हुँ भनेर विचार गरेर राखेर सोचेर गर्नुपर्छ। त्यसले गर्दाखेरि आन्सर बताउन झन् सजिलो हुन्छ, छान्नलाई झन् सजिलो हुन्छ। ओके, 23 र 24 को क्वेसन आन्सर सल्भ गर्नु अगाडि यसको मिनिङहरू हेरौँ। मिनिङहरू सनबान, सनबान भनेको सनबान, यो सनबान भनेको तपाईँको बुक दानी, किताबहरू राख्ने दानी हुन्छ नि लाइब्रेरीहरूमा अथवा घरमै दराजै होइन कि बुक ऱ्याकहरू हुन्छ नि, जुत्ता पनि राख्नु मिल्यो, कपडाहरू पनि राख्नु मिल्यो, खुल्ला हुन्छ नि होइन, ऱ्याकहरू क्या, ठुल्ठुलो ऱ्याकहरू, बुकदानी सनबान भनिन्छ त्यसलाई है त। नुनमुरी ओल्खाक नाओल पन्हेत्ता, नुनमुरी भनेको आँसु भयो, ओल्खाक भनेको अब रुँदाखेरि हुन्छ नि, रसिलो हुन्छ नि, रसाएर भन्नु खोजेको त्यो भाव व्यक्त गरेको है, ठेक वर्ड चाहिँ होइन बोल्दाखेरि चाहिँ है। ओल्खक नाउदा भनेको आउनु, नाउल पनादा, यो उल पनादा भन्यो भने झन्डै झरेको भनेको, झरेको घटिसकेको छैन तर घट्न लागेको घटनामा उल पनेत्ता लगाउँछ है, झन्डै आँसु झरेको, आँखा रसाएर आँसु झन्डै झरेको भनेको है त। नुनमुरी ओल्खक नाउल पनेत्ता, यो उल पनादा, ओल पनादा, ल पनादा र उल पनादा भनेको चाहिँ झन्डै घटेको, झन्डै झरेको, झन्डै भइ नसकेको, झन्डै हुन लागेको अवस्थामा यो लेखिन्छ है त। लड्न लाग्नु भएको थियो तपाईँले, झ्याप्प समाउनु भयो, तपाईँ लड्नु भएन, झन्डै लडिन, झन्डै मरिन, झन्डै झन्डै है त। ओके, इल्गिजाङ, इल्किजाङ भनेको डायरी, तपाईँको आफ्नो दैनिकी लेख्ने डायरी है त, इल्किजाङ। छन्य, छन्य भनेको बिल्कुलै, बिल्कुलै, यस पछाडि नेगेटिभ सेन्टेन्सहरू मात्र आउँछ होइन, नकारात्मक वाक्यहरू मात्र। बिल्कुल होइन, बिल्कुल गरिन, बिल्कुलै होइन, होइन, बिल्कुल। दुगुन, दुगुन करिदा होला, यो नरिदा भएपछि यो क होला, यो दुगुन करिदा हो, यो नरिदा होइन, दुगुन क ग होला, दुगुन गरिदा हो, तर प्रोनाउन्स गर्दा चाहिँ दुगुन करिदा हुन्छ। दुगुन करिदा भनेको मुटु ढुकढुक हुनु भनेको क्या, ढुकढुक ढुकढुक हुनुलाई दुगुन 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 करिदा भनेको है। इफा खादा, इफा खादा भनेको स्कुल भर्ना गर्नुलाई इफा खादा भनिन्छ। भर्ना, भर्ना है त, भर्ना गरिनु, स्कुल भर्ना गरिनु। होन्नादा भनेको रिसाउनु, होन्नातन, यो तन भनेको पास्ट, भूतकालमा पहिला पहिला गर्ने गर्थे, रिसाउने गर्थे, रिसाउने गरेको, रिसाउने गर्थे भनेको है। दन भनेको पास्ट एक्सन हो। होन्नातन यहाँ स दुईटा पनि अनि पास्ट एक्सन भयो। होन्नादा भनेको रिसाउनु, होन्नातन भनेको रिसाउने गरेको भनेर भनिन्छ। यो पेगोखी, पेगोखी भनेको खचाखच अथवा पूर्ण रूपमा भरिएको अवस्थामा, क्वाक छादा क्वाक है त, पूर्ण रूपमा भरिएको अवस्थामा पेकोकी, खचाखच। हुन्जक, हुन्जक भनेको निशानी, चिन्ह, हुन्जक भनेको निशानी।
कोही मान्छे कुनै कोठामा आएर बसेर गएको छ भन्ने निशानी के हुन्छ के भनेको त्यहाँ बसेको अब खाएको कफीहरू देखेर यहाँ मान्छे आएर गएको रहेछ, यहाँ मान्छे बसेर गएको छ, हामी देख्छौँ नि त्यहाँ भएको निशानीहरू हुन्छ। खामग्यक सुरप्ता, यो सुरप्ता भनेको चाहिँ बढी भन्नु खोजेको है, बढी भन्नु खोजेको हो। खामग्यक भनेको खास भाव हो। अनि खामग्यक सुरप्ता भनेको खामदोङ खिप्ता, खामदोङी खिप्ता, भावना चाहिँ एकदम गहिरो हुनु भनेको, अत्यन्त प्रभावित हुनु भनेको क्या खामग्यक सुरप्ता। तपाईँको पर्फर्मेन्स देखेर म एकदमै एकदमै खामग्यक सुरप्ता भएँ, एकदमै प्रभावित भएँ, एकदमै खामदोङ भएँ भनेर भनिन्छ है। आशिप्ता, आशिप्ता भनेको अफसोस हुनु अथवा दुःख लाग्नु क्या। अलि राम्रो गरेको भए, कोरियन भाषामा 40मा 40, अलिकति मिलाएको भए 40 भन्दा एक नम्बरले फेल भयो, आशिप्ता, एक नम्बर मैले मिलाएको भए हुन्थ्यो भनेर दुःख लाग्नु है त। घटना घटिसक्यो, काम गरिसक्यो, तर त्यो अनुसारको नतिजा आफूलाई मन परेन अथवा चित्त बुझेन भने आशिप्ता। मान्जोक सुरप्ता, मान्जोक हाता भनेको सन्तुष्ट हुनु, सुरप्ता भनेको बढी हुनु हो नि त। मान्जोक सुरप्ता भन्यो भने सन्तोषजनक भनेको। छाराङ भनेको गर्व महसुस हुनु, गर्व होइन कि गर्व, प्राउड, प्राउड फिल गर्नु। छाराङ सुरप्ता भनेको एकदम गर्व महसुस गर्नु। फोगानादा, फोगानादा भनेको भण्डारण गर्नु अथवा सुरक्षित गरेर राख्नु होइन। यही मिनिङहरू छ। हुन्छ, हामी अब क्वेसनलाई हेर्नेछौँ। मिनिङ हेरिसकेपछि ढिला नगरिकन तपाईँहरूको बिचमा म क्वेसन हेर्नेछु। ओके ने, ओके, क्वेसनमा छ 다음을 읽고 तलकोलाई पढेर मुरुमे सोधेको 답하십시오। प्रश्नको उत्तर दिनुहोस् है त, प्रश्नको उत्तर दिनुहोस्। हुन्छ, म यहाँ यो अघिको इरेजर आएछ, एकैछिन 잠깐만요 여러분। है, यो वर्ष 2025 को लागि टपिकको 2 को इक्जामहरू खुलिसकेको छ नि फर्महरू होइन, तपाईँको साइटमा हेरेर भर्न सक्नुहुन्छ ल। ओके ओके ल, 며칠 전, 며칠 भनेको कति दिन भनेको है, 며칠 전 कति दिन अघि, 전 भनेको अघि, 며칠 전 केही दिन अघि, छाङ्गो सनबान विये, छाङ्गो भनेको गोदाम, सनबान भनेको र्याकहरू बुकदानाहरू होइन, विये माथिमा, ओल्य राखिएको माथि चढाएर, ओल्य थुन राखिएको, थुदा भनेको राखिएको, अनि थुन भनेपछि राखेको भनेको पास्ट फर्ममा है त। 며칠 전 창고 선반 위에 올려둔 कति दिन अगाडि गोदामको बुकदानीमा माथि राखिएको खाबाङ을 꺼내는데 झिकेको थिएँ, झिकेको र नुन्दे भनेको तर पनि हुन्छ र भनेर दुईटा सेन्टेन्स दुईटा वाक्य जोड्दाखेरि पनि युज हुन्छ ल। नुन्दे भनेर दुईटा वाक्य जोड्दाखेरि तर पनि हुन्छ र पनि नुकीमा हुनसक्छ है। खाबाङुल कने नुन्दे, कनेदा भनेको झिक्नु भनेको, ब्यागलाई झिकेको त अथवा झिकेर, खोङछेक कपी भनेको है खाली कपी, हानग्वानी एउटा किताब कपीहरू गन्दाखेरि ग्वानमा गनिन्छ नि होइन, एउटा चाहिँ कपी एउटा चाहिँ थुक हागो तरजेता है, थुक हागो तरजेता भनेको थुक भनेको आवाज, थुक गरेर झर्यो भनेको, तरजिता भनेको झर्यो भनेको है। ब्याग झिकेको त कपी पो थुक गरेर झर्यो तल, थुक हादा भनेको साउन्ड आवाज, झरेको साउन्डको आवाज है त। ना는 म चाहिँ मोजी मोजी के हो हागो भनेर फ्यल सेङ्गाक अप्सी खासै विचार नगरी आनुल भित्र फ्यल्छिदा भनेको पल्टाउनु, फ्यल्छ पल्टाई फोगोनुन हेरेर चाहिँ नुनमुरी आँसु वालखाक रसाएर नाउल पनेता झन्डै झरेन है, आँखा रसाएर झन्डै आँसु झरेन। खुगसुन फारो त्यो चाहिँ हो, फारो भनेको छिटछिटो हो, तर खुगसुन फारो भने चाहिँ त्यो चाहिँ हो भनेर भन्न खोजेको है। त्यो चाहिँ बोल्दाखेरि युज गरिन्छ क्या। त्यो चाहिँ अर्यसुल्ते सानो छँदा, अर्यसुल्ते सानो छँदा थोरा खासी, थोरा खासिदा भनेको बित्नु भएको भनेको ल। थोरा खासी यो नझुन्डेपछि पास फर्म हो, बितेको, बिति जानु भएको। आबोजिए बुवाको इल्गी जाँगी अत्ता हो डायरी पो रहेछ। आबोजी बुवा मुल्गनी बुवाको सामान चाहिँ आजिक्तो अझै पनि छिबे घरमा नामा इसुल चुरुन, नामा इसुल चुरुन बाँकी, नाम्दा भनेको बाँकी रहनु। अब इसुल चुल आल्दा इसुल चुल मोल्दा भनेको आफूले सोचेको भन्दा फरक हुनु, आफूले चाहिँ छैन होला भनेर सोचेर तर रहेछ होइन। इसुल चुरुन रहेको चाहिँ बाँकी रहेको चाहिँ छैन बिल्कुलै सेङ्गा खाजी मथेत्ता विचारै गर्न सकेको थिएन। थुगुन करिनुन भनेको ढुकढुक गरेको माउमुरो मनदेखि खसिल्लो भनेको लिभिङ रुम, खसिल भनेको लिभिङ रुम, लिभिङ रुमतिर नावा निस्केर 일기장을 펼쳤다। डायरीलाई खोले। 30년 전, 30 वर्ष अगाडि 날짜가 적힌 डेट लेखिएको, मिति लेखिएको 일기장에 डायरीको 누렇게, 누렇게 भनेको अब पहेँलो पहेँलो भइसकेको अथवा पुरानो भइसकेको भनेर भनिन्छ होइन। 누렇게, 누렇게 변한, 변하다 मैले त्यहाँ मिनिङ लेखेन छु। 변하다 भनेको तपाईँको बदलिनु, चेन्ज हुनु, बदलिरहेको भनेको है त, बदलिरहेको भनेको। ओके, 누렇게 변한 페이지마다 पेज, पेजै पछि, 마다 भनेको पेजै पछि है, पेजै पछि भनेको है त, पेजै पछि। 아버지 하루하루 बुवाको दिन दिन है त, के भयो? 일기장에 누렇게 변한 त्यो डायरीको पहेँलो भइसक्यो, अब त्यो पानी र साह्रो पुरानो भएपछि पहेँलो पहेँलो जस्तो खैरो खैरो जस्तो हुन्छ नि, त्यो पहेँलो हुनु, नुरन पहेँलो हुनु, पहेँलो जस्तो भएर 변하다 चेन्ज भएको पेजमा पेजै पछि 아버지 하루하루 बुवाको दैनिकी, दिन दिन भनेको दैनिकी चाहिँ 적혀 있었다 लेखिएको थियो है, लेखिएको थियो। 내가 मैले 초등학교에 भनेको प्राथमिक स्कुल, प्राइमेरी स्कुलमा 입학한 날 म चाहिँ प्राइमेरी स्कुलमा भर्ना भएको दिन, 여행한 날 भ्रमण गएको दिन, 혼났던 날 रिसाएको दिन, 그때 त्यति बेलाको 추억들이, 추억 भनेको मेमोरी भने, यसको पनि मिनिङ लेखेको छु मैले, मेमोरी भनेको ल, 추억들이 भनेको मेमोरी, मेमोरीहरू चाहिँ 펼쳐졌다 पल्टिदिएको थियो, पल्टिरहेको थियो, 펼쳐지다 भनेको पल्टिदिएको थियो त्यति बेलाको मेमोरीहरू। 아버지는 बुवा चाहिँ 언제 어디서 कहिले कहाँबाट कहाँ 무엇을 하셨는지 के गरिसिनु भएको थियो, यो 하시다को रेस्पेक्ट फर्म है, के गर्नुभएको थियो, 빼곡히 खचाखच अथवा पूर्ण रूपले, भरिपूर्ण रूपले 적혀 두셨다 लेखिराख्नु भएको थियो। यो 두셨다, 두시다 भनेको यो थुवाला 두시다 भनेको थुदा, थुदा भनेको राख्नु, अर्को उवाला ऐसाको उवाला थुसिदा भन्यो भने त्यो चाहिँ खानु हो ल रेस्पेक्ट। यो थुसिदा भनेको चाहिँ राख्नु, थुसत्ता राखी छाड्नु भएको रहेछ। 일기장에 डायरीमा 적혀 있는 लेखिएको 곳을 ठाउँलाई 인터넷으로 곳을 ठाउँलाई इन्टरनेटद्वारा 찾아보니 खोजेर हेरेकोले, हेरेको त 찾아보니까 हो ल, खोजी हेरेकोले भन्नु खोजेको, अनि का काटेर नि मात्रै 찾아보니 खोजी हेरे, 자주 प्राय 가시던 भनेको जाने गरेको, 빵집과 빵집 भनेको बेकरी हाउस तथा 국수집 भनेको सुप झोल खाने होइन, झोल खाने घर भन्ने रेस्टुरेन्ट भन्नु खोजेको, 국수집 चाहिँ 아직도 अझै पनि 그대로 त्यत्तिकै जस्तो थियो त्यस्तै 그대로 있었다 त्यत्तिकै थियो इन्टरनेटबाट खोजेर हेर्दाखेरि। 그곳에 त्यो ठाउँमा 가면 गयो भने 아버지의 बुवाको 흔적을, 흔적 भनेको निशानीहरू, निशानाहरू 느낄 수 있을까 महसुस गर्न सक्छु कि भनेर भन्दैछ। 나는 म चाहिँ 이번 주말에 यो पटकको बिदामा 일기장에 적혀 있는 डायरीमा लेखिएको 곳에 ठाउँमा 한 번 एकपटक 찾아가 भने खोजेर गई, खोजी गई 보려고 합니다। खोजी गई जाने गई हेर्ने विचार, खोजेर गई हेर्ने विचार छ। 려고 하다 भनेको भिएसटीमा 려고 하다 जो फोदामा 려고 하다 जोड्या छ दा काटेर फोरेको 하다 भन्यो भने जाने विचार छ भनेको है त। भने हामी सरसर बुझ्यो। अब यो ना भन्ने ठाउँमा चाहिँ आफूलाई राख्नु पर्यो क्या है, आफूलाई राख्नु पर्यो। यसमा तपाईँहरूले खोज्नुपर्ने 23 नम्बरको आन्सर चाहिँ क्वेसन चाहिँ के हुन्छ भने यो मिछुल, मिछुल भनेको यो लाइन, मिछुल यो तलको छुल, छुल भनेको डोरी हो नि त, अनि मित भनेको तलको डोरी भनेको तलको लाइन यो खिचेको छ नि, यो खाली ठाउँमा आउने कुरा छान्नुपर्छ। मिछुल छिन भुवने यहाँ तपाईँले छान्नुपर्ने हुन्छ यहाँ के जान्छ भनेर। अनि यो भाव थाहा पाउनुको लागि चाहिँ तपाईँ आफू नानुनको ठाउँमा म चाहिँ भनेर राख्नुपर्छ क्या है, म भनेर राख्नुपर्छ। ल अब हेरौँ, म सर पढ्छु तपाईँहरूको बिचमा है त, अनि आइडिया केही समय केही हदसम्म आइडिया आउँछ। ल 며칠 전 창고 선반 위에 올려둔 가방을 꺼냈는데 공책 한 권이 툭 하고 떨어졌다. 나는 뭐지? 하고 별 생각 없이 안을 펼쳐 보고는 눈물이 월칵 나올 뻔했다. 그것은 바로 어렸을 때 돌아가신 아버지의 일기장이었다. 아버지 물건이 아직도 집에 남아 있을 줄은 전혀 생각하지 못했다. 두근거리는 마음으로 거실로 나와 일기장을 펼쳤다. 30년 전 날짜가 적힌 일기장에 누렇게 변한 페이지마다 아버지의 하루하루가 적혀 있었다. 내가 초등학교에 입학한 날, 여행할 날, 혼났던 날, 그때의 추억들이 펼쳐졌다. 아버지는 언제 어디서 무엇을 하셨는지 빼곡히 적혀두셨다. 일기장에 적혀 있는 곳을 인터넷으로 찾아보니 자주 가시던 빵집과 국수집이 아직도 그대로 있었다. 그곳에 가면 아버지의 흔적을 느낄 수 있을까? 나는 이번 주말에 일기장에 적혀 있는 곳에 한번 찾아가 보려고 한다. 네, 여러분. पढ्दै गयो भने सजिलो हुन्छ है 여러분। पहिल्यै गाह्रो छ भनेर सेङ्गा गर्नु भयो भने त गाह्रो हुन्छ जे पनि क्या। कोरिया जाँदा पनि त टिक्छु, 5 वर्ष टिक्छु, E7 बनाउँछु भन्ने कहाँ सोचेको थियो र? पहिलो महिना जाँदै उहाँ साउले 1 मिनट लाउने भाँडा 30 मिनटमा भर्यो भन्थ्यो एउटा दाइले, नोङजाममा काम गर्दा। म पनि बुङ्गुर फार्ममा काम गरेँ हो नि त 여러분। सो गाह्रो हुन्छ नि स्टार्टिङमा, अनि गाह्रो हुन्छ भनेर गरेन भने पछि त्यही सजिलो लाग्थ्यो होइन। त्यसैले त्यसरी सोच्नु भएन। यो भाषा पनि जति पढ्यो त्यति आउने हो ल, सुरुमा जानेको कोही पनि हुँदैन। ओके, ल भनेपछि यो अब यो लाइन तानेकोमा के जान्छ भनेर बुझ्नु पर्यो है त। है त, यो लाइनमा भनेपछि नेगा छोदुङहाक्यो, म प्राइमेरी स्कुलमा भर्ना भएको दिन, भ्रमण गएको दिन, रिसाएको दिनहरू चाहिँ लेखिएको थियो। अब त्यो पढेर के भयो होला त्यो थाहा पाउनु पर्यो है त। क्वेसन हेरौँ 여러분। क्वेसनले के भन्छ? ओके, क्वेसनले के भन्छ हेरौँ है त यहाँ। मिछुल, मिछुल भनेको लाइन भनेको ल, छिदा भनेको तान्नु, लाइन तानेको, फुबुने, फुबुन भनेको भाग भनेको ल, भाग। नाथानान भनेको देखा परेको, दर्शिएको भन्न खोजेको, देखा परेको भन्ने त, दर्शाएको भन्नु खोजेको। नाथानादा भनेको दर्शाउनु, देखाइएको भनेको। मिछुल छिन फुबुने नाथानान, लाइन तानेको भागमा देखाइएको। ना भनेको म, ए भनेपछि मेरो, सिमजङ भनेको मुटु, हार्ट, मुटुद्वारा खाजाङ आलमाजुन आफूले सोचेको, आफ्नो हृदयमा भएको कुरा, सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस्। त्यो खाली ठाउँ तानेको, जुन लाइन तानेको छ त्यहाँ ना आफ्नो भावना, सिमजङ भनेको खास मुटु हो, आफ्नो भावना चाहिँ त्यहाँ के दर्शाउन खोजेको त्यो लेख्नुहोस् भनेको है त। बुझ्नुभयो कि भएन 여러분? मैले क्वेसन पढ्दाखेरि छेदेरो छन्दाल गरेँ कि गरेन? ल, ना नेगा म चाहिँ प्राइमेरी स्कुलमा भर्ना भएको दिन, म चाहिँ प्राइमेरी स्कुलमा भर्ना भएको दिन, अनि भ्रमण गएको दिन, रिसाएको दिन, त्यो दिनका सम्झनाहरू पल्टिएको थियो भनेपछि ती दिनहरू सम्झेर बुवा बितिसकेको छ माथि पढ्दाखेरि भने त्यो दिनहरू सम्झिँदा त खुसी पो लाग्यो होला नि त। आहा, त्यो दिनहरूमा म रिसाएको बुवाले सब लेखिरहेको रहेछ भनेर पुरै हृदय कति प्रभावित होला नि। यो नपढायो भए त मैले यो कुराहरू सम्झिन थिएँ, बुवाले लेखिरहेको भएर पो आज डायरी हेर्दाखेरि, बुवाको डायरी हेर्दाखेरि भेट्यो भनेपछि खुसी लागेको, अलिकति मुटु छोएको, आँसु आउला जस्तो नुनु ओल्खा नाउल पनेता भनेपछि खामग्योक सुरप्ता भावना एकदम अत्यधिक एकदमै मन छोयो होला नि त होइन। त्यो भाव आएपछि त, किनभने ती दिनका मेमोरीहरू देखिरहेको थियो, पल्टिरहेको थियो भन्दैछ नि त होइन है। त्यस कारणले हेरौँ त 1 नम्बरको अप्सन के छ। 1 नम्बरको अप्सन हेरौँ, फानगापको खुसी भएर खामग्यक सुरप्ता, खुसी भएर एकदमै प्रभावित भए। गो भनेको एर हो, फानगाप्ता भनेको खुसी हुनु, अनि भावना एकदमै छुनु, मन छुनु भने खाङ्ग्यप सुरता भनेको खामदोङी खिप्ता, भावना चाहिँ एकदम गहिरो हुनु भनेपछि खुसी लागेर एकदमै मन छोयो, अत्यन्त प्रभावित भए त्यो कुराहरू सम्झिँदाखेरि हो कि। अथवा 2 नम्बर फ्यनागो सहज भएर मान्जक सुरप्ता, सन्तुष्टिजनक पनि भयो। सहज भएर सन्तुष्टिजनक हुन त केही सुविधाहरू प्रयोग गरेपछि पो सहज हुन्छ। अब यो गाडी चलाउन सहज थियो अनि सन्तुष्टिजनक पनि छ भन्यो, पैसा तिरे अनुसारले ठिक छ भन्यो भनेपछि यो त मिलेन नि होइन। सन्तुष्टिजनक छ, बुवा बितेको कुराहरू याद आएको छ, ती दिनमा घटेको कुराहरू याद आएको छ, ती दिनहरू सम्झिँदा कति खुसी लाग्छ नि होइन। ओहो ती दिनमा मैले यस्तो गरेको थिएँ, यहाँ लेखेको छ भने एकदमै मुटु छुन्छ नि, मन छुन्छ नि त होइन। यो मिलेन 2 नम्बर। 3 नम्बर आस्विपको, आशिप्ता भनेको दुःख लाग्नु अनि खक्चङ सुरप्ता चिन्ता लाग्नु। आशिप्ता दुःख लागे पनि कतिखेर हुन्छ भने तपाईँले कुनै काम गर्नुभयो तर सोचेको जस्तो नतिजा आइदिएन भने, सोचेको जस्तो भइदिएन भने दुःख मान्दाखेरि मात्रै आशिप्ता, 38 मात्रै पास भयो यसपालि, मेरो 37 मात्र आयो, अलिकति मिहिनेत गरेर एक नम्बरले हुन्थ्यो ला थुक्क, यस्तो खालको नुक्किम है त। अनि खक्चङ सुरप्ता चिन्ताजनक हो त होइन नि, चिन्ताजनकको कुरै गरेको छैन नि होइन यहाँ। भनेपछि दुईटा मिलेन, भनेपछि 1 नम्बर र 4 नम्बरमा आन्सर छ। 4 नम्बर खिप्पुगो, खिपुदा भनेको खुसी एकदमै खिपुदा भनेको कस्तो ह्याप्पी भएर है, ह्याप्पी भएर छाराङ सुरप्ता गर्व महसुस, छाराङ भनेको गर्व, सुरप्ता भनेको गर्व महसुस गर्नु भनेपछि एकदमै खुसी लागेर खुसी भई एकदमै गर्व महसुस गरे। गर्व महसुस गर्नलाई केही न केही अचिभ गर्यो भने केही न केही प्राप्त होइन, गोल्ड मेडल प्राप्त गर्यो कि अथवा कसैले गर्न सकेको काम राखेर रेकर्ड राखेर त्यो एकदमै नाम कमाउने काम गरे भए पो छाराङ सुरप्ता हुन्छ त, त्यतिकै त भएन। भनेपछि त्यो मिछुल तानिएको भागमा चाहिँ ना मेरो भावना, मेरो सिमजम चाहिँ के, उसको त्यो पढ्दै गर्दाखेरिको भावना के थियो भन्दाखेरि सिधै 1 नम्बर फानगापको ती दिनहरू सम्झेर खुसी लागेर अनि एकदमै मन छोएको होइन, अनि त्यही भएर आशै आउला जस्तो भएको। भनेपछि 정답은 1번입니다 है। मेरो पहिलो पहिलो भिडियो भएकोले व्याख्या गर्ने बेलामा अलिकति फुजोकाता कमजोरी पनि हुन सक्छु होइन। मलाई अझै तपाईँहरूले कमेन्ट गरेर भन्नुभयो भने म अझै त्यसलाई सच्याउन सक्छु है। तपाईँहरूले मलाई भन्नुभयो भने, गाइड गर्नुभयो भने है, एक्सप्लेन गरे अनुसारले बुझ्नु भएन भने है। उत्तर चाहिँ हाम्रो 1 नम्बर हो। अब 24 नम्बरको आन्सर चाहिँ पत्ता लगाउन सजिलो छ है, किनभने माथिको नियमसँग मिल्ने कुरा मात्रै छान्ने हो हामीले है त। माथिको नियमसँग मिल्ने कुरा मात्रै छान्ने हो। हेरौँ है त हामीले के छान्ने। 정답 हेरौँ। 윗글에 माथिको हरफको 내용과 विषयसँग 같은 उस्तै हुने 것을 고르십시오. छान्नुहोस्। 1 नम्बर पढौँ। 나는 म चाहिँ 아버지의 बुवाको 물건을 सामानलाई 많이 धेरै 가지고 있다। 가지다 भनेको ह्याभ हुनु भनेको है त, इङ्ग्लिसमा ह्याभ हुनु भनेको 가지다, लिइराखेको छु, मसँग छ भन्नु खोजेको। 나는 아버지의 물건을 많이 가지고 있다। मैले चाहिँ बुवाको सामानहरू सबै लिइराखेको छु। यो कुरासँग त्यो माथिको कुरा हरफसँग त सम्बन्धै छैन नि होइन। सफा गर्न सम्मान गर्दाखेरि राखेको त्यो ब्याग खस्दाखेरि पो थाहा पाएको नि डायरी, बुवाको सबै सामान मसँग छ भनेर उल्लेख गरेको छैन नि। भनेपछि यो 정답 아닙니다 여러분। 나는 전에 मैले चाहिँ पहिले 아버지의 बुवाको 일기장을 डायरीलाई 자주 प्राय 꺼내 읽었다 निकाली पढ्ने गरेको थिएँ। हो त, 꺼내 읽었다 निकाली पढेको थिएँ। प्राय बुवाको डायरीलाई मैले चाहिँ पहिलेदेखि नै बुवाको डायरीलाई निकाल्दै पढ्ने गरेको थिएँ। हो त। 아니요 여러분, 갑자기 툭 하고 떨어졌다 होइन, थुक गरेर झरेपछि पो थाहा पाएको त उसले, सधैँ पढ्ने गरे त होइन नि त होइन। 1 र 2 पनि मिलेन। 나는 म चाहिँ 거실에 लिभिङ रुममा 아버지의 일기장을 बुवाको डायरीलाई 보관하고 있었다 भण्डारण अथवा सुरक्षित गरेर राखेको थिएँ। मैले चाहिँ 나는 거실에 아버지의 일기장을 보관하고 있었다। मैले चाहिँ लिभिङ रुममा बुवाको डायरीलाई सुरक्षित अथवा भण्डारण गरेर राखेको थिएँ। हो त होइन नि। त्यो सम्मान हेर्ने माथि चढेर हेर्दाखेरि त्यहाँ राखेको ब्यागबाट यसो के झिक्दाखेरि पो डायरी खस्या हो नि त, उसले फोन गरेर राखेको त होइन नि होइन। भनेपछि अरू नहेरिकन 4 नम्बर नहेरिकन तिनवटा मिल्यो भने आन्सर छुत्त लगाएर फुत्त गए पनि हुन्छ हुनलाई चाहिँ, तर पनि कन्फर्म गर्नलाई हेरौँ। 나는 아버지가 자주 가시던 म चाहिँ बुवा चाहिँ सधैँ प्राय जानुभएको जाने गरेको 빵집에 बेकरी हाउसमा 가보려고 한다 जाने विचार गरेको छु। 네 맞아요 होइन। म चाहिँ प्राय बुवा जाने गरेको त्यो बेकरी हाउस रोटी बेच्ने पसलमा जाने विचार गरेको छु भनेर भनेको छ। किन यहाँ लास्टमा माजिमाकमा भनेको छ नि होइन, माजिमाकमा। ए 나는 이번 주말에 일기장에 적혀 있는 डायरीमा लेखिएको 곳에 ठाउँमा 한번 찾아가 보려고 한다। त्यो ठाउँमा एकपटक जाने विचार गरेको छु। त्यो ठाउँ भनेको के अगाडि यहाँ लेखाएको छ नि होइन, अगाडि 인터넷으로 찾아보니 자주 가시던 빵집과 급식집이 아직도 그대로 있었다। त्यत्तिकै छ भनेको छ नि त होइन। अनि त्यो ठाउँमा जाने विचार गरेको छु भनेपछि हाम्रो उत्तर 1 र 4 नम्बर 맞아요। यसरी पत्ता लगाउनुपर्छ 여러분। अनि यसको लागि पढ्नु नै पर्छ होइन।
अनि पढ्नको लागि सिक्नु पर्यो, टाइम दिनु पर्यो 여러분। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद 여러분। मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई अझै गाइड गर्नुहुन्छ तपाईँले। अझै तपाईँले यसरी व्याख्या गर्नुभयो भने, अझै यो कुराहरू दिनुभयो भने अझै राम्रो हुन्छ भनेर फिडब्याक दिनुभयो भने 너무너무 감사하겠습니다 여러분। मैले जाने कुराहरू तपाईँमा सेयर गर्नु पाउँदा अत्यन्तै खुसी छु। नेक्स्ट टाइम 25-26को क्वेसन लिएर आउनेछु 여러분। 그때까지 잘 있으세요. 건강하세요 여러분. 또 만나요. 감사합니다 여러분. 끊을게요. 끊을게요 여러분. 끊을게요. 잠깐만요. 끊을게요. 갈게요.